हेलो गाइज, जब हामी यहाँबाट निस्किँदैछौँ घरबाट अनि हामी जाँदैछौँ छेवर भतिजको वर्तमानमा। अनि यही हो हाम्रो घर। अनि यो गाउँ अघि मजाले कुहिरो लागेको थियो, अहिले तपाईँको घाम लागेको छ टन्टलापुर। यो पछाडि देख्नुभएको हाम्रो खेतहरू हो। अनि त्यसपछि पर बाँसको झ्याङ। अब हामी बिस्तारै लाग्दैछौँ छेवर भएको गाउँतिर। मान्छेहरू यहाँ रेडी भइसकेको छ, निस्किँदै हुनुहुन्छ मम्मी। ल हेर्नुहोस्, यहाँ तामाङ ड्रेस लाएर मान्छेहरू रेडी भइसकेको छ। मेरो मम्मी त्यहाँ हुनुहुन्छ। मम्मी कहाँ जाने हो?
रातमा।
रातमार जान लानु भयो हो? के को लागि?
छेवरमा।
कसको छेवर हो?
देवरको।
देवरको छोराको, नातिको।
नातिको।
अनि उता हेलो अगाडि
अब टोली हामी काठमाडौँ अब त्यतै छेवरबाट त्यहाँ साइला ससुरको नातिको छेवरबाट सिधै अब त्यतै काठमाडौँतिर लाग्यो। आमाको सासु आमा पनि सँगसँगै अब।
अनि मम्मी यहाँ मेरो भ्लग हेर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
राम्रोसँग हेरिदिनु होला।
लाइक गर्नु, सब्सक्राइब गर्नु भन्नु त।
लाइक गर्नु, सब्सक्राइब गर्नु, राम्रोसँग हेरिदिनु।
फुल वाच हेर्नु भन्नु।
के?
ल अहिलेलाई मैले बन्द गरेँ। अब यसपछि फेरि हाम्रो उता पुगेपछि कन्टिन्यू हुन्छ। ल आयो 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 ल आयो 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 ल आऊ यता। रमाएको छ, रमाएको छ ल। ए
गुलु भन्न, गुलु।
गुलु आऊ गुलु।
अर्को कान्छी के अरे जगिया। जगिया।
ल गाइजहरू हामी चाहिँ हिँड्यौँ होइन छेवरमा। होइन छोरो यहाँ बोल्छ र अगाडि
बोल्दै के
ब्लगमा।
गइहाल्छ नि।
रातमारमा
सत्यानबाट
यता यहाँ आइज न, यताबाट दुलोबाट।
सत्यानबाट हामी अब हिँड्यो हाम्रो टोली सासु मम्मी।
त्यहाँ बोलेर हुन्छ त, यहाँ हेरेर बोल्नु पऱ्यो नि क्यामेरामा।
हामी अब सबैजना हिँड्ने अब
बोलेदेखि उल्टी आउनु लाग्यो।
गाडी चढ्नु पाएन, मम्मीलाई फेरि उल्टी आउनेछ यहाँ।
भतिजको छेवारमा हिँडेको हामी चाहिँ। है गाई सबैजना हेरिदिनु होला राम्रोसँग।
हामी त आएको नि थाहा पाउँदैन, गएको नि थाहा पाउँदैन, यस्तै हो।
है दिदी?
के हो?
यो गाडी
सबैजना छेवरमा आएको।
है बुढी भयो है दिदी, तपाईँ भन्दा बुढी भइसक्यो यहाँ।
अनि दादुको दिदी त अनि कन्ने केटी हो, अनि तपाईँ मान्छे बुढी हो, बुढी भइहाल्छ होइन। अनि खोइ त राजु। राजु
राजु काठमाडौँमै छ।
ल ल ल
गयौँ हामी।
भान्जाको।
भतिजको।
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 ए कमल।
लगभग
लगभग हाम्रो 2 किलोमिटर आसपास होला सायद, 2 किलोमिटर 1.5 किलोमिटर होला, 1.5 किलोमिटर आसपास कच्ची बाटो छ घरदेखि। त्यसपछि धरान चौताराको बाटो सुरु हुन्छ। अनि त्यो पिच फुल्ली पिच छ। त्यसपछि यो चाहिँ हाम्रो पुल हो गाउँमा जाने। पहिला तपाईँको यो पुल थिएन, बगरै बगर थियो। तपाईँ फेरि यस्तो खोला हो कि यो ठुलो हेर्दा ठुलो छ, तपाईँको बर्खायाममा पानी परुन्जेल चाहिँ पानी हुने हो, नत्र भने फेरि यस्तै हुने हो, तुरुन्त तुरुन्तै सुकिहाल्ने। अनि अहिले पुल बनेर तपाईँको धेरै राहत भएको छ हामीलाई। लामो छ पुल यो चाहिँ तपाईँको धमिले हात्ती खोला, भिरकोट टु हात्ती खोला जोडिने पुल भनौँ न। अनि यो बाटोबाट तपाईँको उसमा पनि जान्छ, यो बाटोबाट चाहिँ हाम्रो उहाँ गएर फास्ट्यागको बाटोमा पनि जोडिन्छ यो। यहाँ टोलीहरू अब टिकटक बनाउने भन्ने छन्, टिकटक बनाएर यो पुललाई भाइरल गर्ने अरे। हेरौँ कतिको सक्सेस हुँदो रहेछ। यहाँ अटोमा मान्छे खाँदा खान्छ हाम्रो छेवरमा जानलाई। यहाँ मान्छे अटोमा कतिजना छन् यहाँ? ठुली आमा, भान्जी, बहिनी, बहिनी आमा कतिजना, ए कतिजना छन् नि यहाँ?
अटोमा चाहिँ
भाइ गरम गुरुङ गुन्द्रुक खाँदै आउँदा खाँदा ल्याएको नि यहाँ। खै गाई चाहिँ यो व्रतबन्ध आज सुभाष र प्रयासको दुईजनाको व्रतबन्ध छ भतिजाहरूको। यहाँ मावलीहरूलाई। गाई यहाँ चाहिँ अब मामाहरूलाई स्वागत गर्दैछन्। स्वागत गर्नलाई हाम्रो चलन चल्ती अनुसारले मामाहरूलाई स्वागत गर्न लागेको छ। फेरि गाई मेरो भाइको ठुलो भाइको छोराको छेवर, अनि फेरि हिजै कान्छा भाइको छोरा जन्मेकोले अहिले न्वारन भइरहेछ। दुइटै खुसीको कुरो। के भयो पन्जाबी सर, के भन्नु छ? बोलो बोलो। लासो लासो गरौँ लासो। भाउजू यहाँ धपक्कै सुने सुन बोलाएछ भाउजू र बुहारी कहाँ। भिडियो भ्लग हो,
फिल्टर लाउनु न, फिल्टर लाउनु भनेको
फिल्टर यत्तिकै राम्रो हुनुहुन्छ नि, के फिल्टर लाउनु पर्यो त? ल अनि लोसारमा जाने भने तपाईँहरू लोसार नजाने?
तपाईँहरू नगयो नि त अनि।
न्वारन भइरहेको छ गाई चाहिँ यहाँ चाहिँ अब हिजो जन्मेको आज। गाई अब यही हो नि, यहाँ न्वारन पनि भइरहेछ। अब एकछिनमा छेवर हुन्छ न्वारन कार्यक्रम सकेपछि। अनि मैले यो भिडियो यही अन्त्य गर्ने भएँ, तपाईँहरूले हेरेर मनोरञ्जन र प्रतिक्रिया दिनु होला। हस्, बाई बाई। गाई चाहिँ अब त्यो छेवर रोकिने भएको भएर न्वारन अहिले सुरु भयो। हिजो जन्मेको हो, नत्र भने न्वारन तपाईँको 3 दिनमा गर्छन् क्यारे। अनि त्यसले गर्दाखेरि अब न्वारन सिद्धिएपछि अब कार्यक्रम सुरु हुन्छ। मैले यो भ्लग यहीँ अन्त्य गर्ने भएँ। हजुरहरूले हेरेर प्रतिक्रिया, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.